गाइस आइज। हिजो मकै खन्नु सकेन, अनि आज फेरि बिहानै हिँडेको मकै खन्नलाई। त्यो पुनमै ऊ तल आउँदैछ, टिकटक बनाउँदैछ कि भिडियो बनाउँदैछ।
नकली। उसी उसी गर्दैछ फेरि।
आउँदैछ। आज चाहिँ खनिसकेर आउने हो। फेरि दिउँसो घामले खन्नै सकिँदैन नि त, अनि त्यही भएर बिहान बिहानै अलिक गयो भने खनिन्छ क्या। हिजो तिनजनाले खनेको, आज पनि तिनजनाले खन्ने हो। बिजोग छ नि होइन हाम्रो जिन्दगानीमा यस्तै छ गाइसहरू। आज राति चाहिँ फेरि साह्रै पानी पऱ्यो क्या हाम्रोतिर, अनि अहिले मौसम एकदम कुल कुल भइरहेछ, घाम लाग्न थालिसक्यो हरियालीतिर। टकडा टकडा घाम लाग्न थालिसक्यो, आज पनि टकडै घाम लाग्छ जस्तो छ गाइसहरू। हामी चाहिँ यता यताबाट आएको।
त्यहाँ तल्लो घर भत्किएछ, त्यो तल घर भत्किएको,
हँ, कसको घर हो?
यो तल र बाबुको
के को भत्किन्छ त्यो गोटो ऊ के हावाले उडाएको। अनि काकासँग हिँड्यो होइन, अनि तामास्तीतिर बाटो त्यस्तो छ है, फेरि चाँचलेको बाटो,
भत्किएछ त। अनि
गोठ भत्किएको के हावाले, अस्तिको हावाले उडाएको यस्तो छ जिन्दगानीमा। जिन्दगानी।
भत्किएछ
दिक्तेल बजार झिलिमिली भइसक्यो घामले।
भत्कियो। तर म पनि नआएको
दोकानबाट सामानहरू पनि लिएर आइसक्यो मैले चाहिँ, एक झोला यहाँ पछाडि झोला बोकिरहेको छु नि त। ए अनि यहाँ मकै नछरेको भन्थ्यो त, अनि यहाँ मकै त छरेछ त, यो चाहिँ कसको हो?
रामसिंहको।
अनि नछरेको भन्थ्यो त।
ऊ हो त होइन, उँधो उँधो मात्रै हो रामसिंहको मकै भएको जति चाहिँ यो भो रिताहरूको के
ए ए ए
रिताहरूको
अनि उँधो
यहाँदेखि कुलोदेखि उँधो रामसिंहको, यहाँदेखि उँभो रिताहरूको,
यिनीहरू चाहिँ
यो रामसिंहको सबै।
अनि मकै नछरेको भन्थ्यो त, अनि छरेको रहेछ त।
छरेको छैन अस्ति कोडी लगेको।
त्यही त मलाई सोध्दै थियो बिसमुरेको मकै कहिले गर्ने भनेर।
यता भो चाहिँ रिताको, यो बाँझो जति चाहिँ रिता छ्यानाको यता।
फाइनली मकैबारी पनि आइपुग्यो। ऊ पर नानाले खन्दै हुनुहुन्छ, घाम लागिसक्यो त्यहाँबाट। अनि म चाहिँ यो कान्ला खन्दै जानु पर्यो यताबाट। अरू यताको हिजो खनिसकेको, उँभोको पनि हिजो खनिसक्यो। यहाँबाट उता उता चाहिँ छ क्या खन्नुलाई। आज यो कान्ला रहेको छ, यहाँबाट खन्दै खन्दै उता जाने हो म। अब हेर्नु ल म कसरी खन्छु। यसरी खन्नुपर्छ गाइस हाम्रोतिर मकै होइन, बिहान बिहान। यसरी बिहान बिहान दिनभरि काम गरेपछि त नि गाउँमा बस्ने मान्छे कति तन्दुरुस्त हुन्छ त। अब सहर बजारमा हो भने अहिले रोडतिर यस्तो रनिङ जगिङ मर्निङ वाक के के हुन्छ त्यस्तो गर्दै गरे हुन्थ्यो। अब हेर हामी यसरी खेतबारीतिर तिन धार्नीको कोदालीले यसरी बाँझो पल्टाउनुपर्छ। यसलाई भन्छ आफै कमाउने आफै रमाउने, सबै केही किनेर खाँदैन हामी, सब आफूले कमाएर खाने हो खेतीबारीमा।
खाजा खाने टाइम भयो हाम्रो। हिजोदेखि मैले चाहिँ खाना पनि खाएको छुइनँ नि त, म डाइटिङमा छु, त्यही भएर।
त्यसले त्यसो भन्छ है। अनि फेरि म त अनि
अनि अब चाहिँ
भेट्नु जान्छु चाहिँ म भन्दिनँ, नजानु है मम्मी भन्छु म यही बुहारी चाहिँ भन्दिनँ, हेर्नु चाहिँ हेर्छु भन्दिनँ।
खाजा खाने बेला। मेरो कोदालो चाहिँ यहाँ छ। यो मेरो कोदालो तल खन्दा फ्याँक्दै ल।
छुटिसकेको तिमीहरूको
ल
त्यस्तै लाग्छ मलाई चाहिँ।
यसरी खन्नुपर्छ।
अन्त म भुवाको छ भन्थेँ।
अब तलको दुईवटा कान्ला बचेको छ, त्यो र त्यो। अनि चाहिँ घर जाने हो। यत्रो खनिसक्यो। अनि दुइटा माथि जामै ऊ शीतलमा, ऊ त्यो माथि, ऊ त्यो चिलाङ्नेको उतापट्टि हेर त।
के साह्रो मकै पुरेको हौ,
लेखाली र औलेली मिल्दैन नि त हौ नाना।
के खालको खनेको यो सबै पुरेको हो।
यहाँ नछरेको, मैले त्यत्रो बाँझो खनिदिएको थिएँ। ल यहीँ बसौँ। यता पनि पो बिरुवा लाउन लागेको। गाइस मलाई चाहिँ भाग छुट्याइदिएको अरे।
त्यो खोप्टा यो खोप्टा नि
अनि कामी दमाईसँग चाहिँ बिहे नगर्नु भन्नुहुन्छ, अनि फेरि भाग चाहिँ छुट्याइदिन्छ।
अनि छुट्याएकै दिनु पऱ्यो भने नखनेपछि
हेर न यी कस्तो फटाहरू छ भने।
होला। पैसा मोबाइल कोट्याइबस्छ अनि हामीले पो खनिदिनु अरे आफ्नो
अब यो दुईवटा कान्ला बच्यो, खाजासाजा खाएर पनि आइयो। यता त मकै यिनीहरूले लाएन पनि रहेछ
अहिले यिनीहरू म देखाइदिन्छु यिनीहरू म
होइन,
लाएको नपलाएको कि
नाना के
नपलायो। यता सार्नुपर्छ,
यहाँ त छर्वा पो हानेको त मैले।
सार्नुपर्छ मकै यहाँ त।
यो माथिल्लोहरूको मकै सब छाट्नु पर्छ क्या भक्ति।
तिमी भइदेऊ राजा गीत मरेको।
तपाईँले यहाँ हाम्रो पहिलेको पुरानो कथाको पुरानो
हो के गरिदिएको तिमीले?
ल ल घाम पनि लाग्यो गाइस, ऊ माथि पुग्यो घाम पनि, अघि त्यहाँ थियो यहाँ पुग्छ।
होला अलिक हुँदै पुग्यो भए त हुन्थ्यो, माथि नै पुगेछ। सिँढीदेखि पिर्सामै होला थुइया जिन्दगी।
ल ल गाइस यस्तै छ है हाम्रो जिन्दगी चाहिँ। यता मकै नै छैन रहेछ, यतातिर मकै सार्नुपर्छ यताबाट उखेलेर।
सार्नु न के हेरिरहेको कोदाली पखेर।
हाम्रो नानालाई
मलाई रिस नउठाऊ है चाँठा,
हान्दिनँ नाना, हान्दिनँ, उर्रेर लाग्थ्यो।
तिमीहरूभन्दा म के कम
आए मेरो ढाड दुख्यो नाना।
दुःख भने म कोदालीको पाखोले ठिक्क बनाइदिन्छु।
जेठी नाना, म माइली हो, अनि त्यो चाहिँ कान्छी हो क्या, हामी तिनजना हो नि त
यसलाई ढाड बनाएँ म कोदालीको पाखोले।
आजको दिन। त्यो गिटी चाहिँ किन लिएको त्यहाँ थुपारेको, कसको लागि हो
मेरो लागि हो बिहा गर्नुको लागि लिएको।
गिटी?
त्यही त अनि गिटी अब मर्दाखेरि गिटी लाएर कुर्नु परेन।
My God,
कस्तो खालको यार नचिनेको।
हाम्रो दिदी एकदम डेन्जर हुनुहुन्छ होइन। आज चाहिँ अब यति मात्र, यति खनिसकेर चाहिँ फेरि टुइँटै उकालो लाग्ने, अनि घरमा गएर डङ्ग सुत्ने होइन नाना?
अँ सुत्नु परिहाल्यो नि।
ल ल म मकै सार्छु गाइस, अब यति नै है, अब भरे खनिसकेपछि म देखाउँछु।
किन नसुत्ने जाँठा, दिनभरि काम गर्नु बिहानभरि काम गर्नु नसुत्नु।
कुरा राइट।
अनि कसको बाबा दिन खाएको छ र, कसलाई पिर पारेको छ र?
एकदम।
खाने हो, सुत्ने हो, आराम गर्ने हो, ढलानमा हान्ने दिनभरि।
एकदम राइट, म पनि सहमत छु यो कुरामा।
काम गर्ने हो अनि सुत्ने नि।
ल ल, बिहान बिहान हामी राति नै उठेर आएको नि त, दिउँसो घामले पोल्छ, त्यही भएर अनि अहिले बिहान खनिसकेर घर गएर ह्याप छानेर सुत्ने हो, जसकै होस्।
काम गर्ने होइन सुस्या। होइन, म धेरै राति नै आएको होला उठेर।
अँ,
रिमरिममा
म तर्सिन्जेल भएको अनि म त मस्त सपना देख्थेँ, के भयो भरे त हाम्रो मम्मीहरू पनि नउठी।
उठाउँदाखेरि म है।
त्यही त नि। ल गाइस, अब चाहिँ हामीले मकै पनि खनिसकियो आज चाहिँ। अब आजदेखि चाहिँ फुर्सद मकै खन्नलाई। अब हल्का दाउरा बोकिसक्न बाँकी छ।
यो नानाले चाहिँ साँच्चीकै राम्रो खनेन चाहिँ यत्रो ठुल्ठुलो झारहरू पनि त्यत्तिकै।
यो त मर्छ भनेर नि हिजो फेरि हिजै पानी परिदियो अनि, तर मर्छ यस्तो छ। मलाई सबैले राम्रो काम गरेन, राम्रो काम गरेन भन्छ, तर हिजो कस्तो घाम लागेको थियो। चप्पल भेट्नु भयो?
जाति बुढी
बिस्तारै हिँड्नु है।
यहाँ छोडेर जाऊ मात्रै।
सँगैको साथी भनेको होइन अघि।
खोइ पावर ब्याङ्क एकछिन फोन चार्ज गरौँ। फोन त स्विच अफ भयो।
अब चाहिँ अब फेरि हामी दाउरा बोक्दाखेरि भेट होला। अब फेरि भोलि सघाउनु ल नाना। हँ, भोलि सघाउनु न, अनि पर्सि माइत जानुपर्छ। त्यही दिन पर्सि जानुपर्छ क्या हामी सबैजना।
फोनै चार्ज हुँदैन त।
हुँदैन,
खोइ त
ढङ्ग धेरै भएर होला नि। घाम यस्तो माथि आइपुगिसक्यो, हामी एका रातिमा आएको। अब चाहिँ सक्यो खनेर पनि सबै गलेर हत्तु गाह्रो छ। कति छिटो हिँडेको
25% रहेछ।
रातभरि चाहिँ।
अनि कहाँ चार्ज जस्तो
त्यो चार्जर कहाँ राखेछस् तैँले? चाहिँ ओखर खानु पर्यो,
के सफा ठाउँछ त नि फेरि।
सफामै खाने हो।
खुट्टा
दिदीले चाहिँ ओखर फुटाउनु हुने रे, टाइगर दिदीले ओखर फुटाउनु हुने रे, अनि मैले खाने। टाइगर दिदीले ओखर फुटाएको गाइस। फस्क्यो होला नि, कति हलुङ हलुङ छ फेरि। तातो न तातो छ त यो ढुङ्गा त।
घाममा परेछ है।
छ्या, ए के को छ्या?
जतै ततै भयो।
ओखर खाने भए आउनु है।
दिमागको स्मरण शक्ति तेज गराउनुको लागि म धेरै कुराहरू बिर्सिएको छु कि।
हुन नि पऱ्यो नि।
भित्र पनि
के
झ्याङचुङ देखिरहेको छु त, के हो अनि?
त्यही त राम्रो त होइन मम्मी? होला होइन?
होइन भने छाम
के छाम्नु? फटाहा कुरा नगर ल। त्यो फुलले कस्तो राम्रो फुले।
प्रश्न पनि दिकेल आउनु न आउने
पैसा सक्यो भन्नु नि।
होइन, आज तिनीहरूको सकिने दिन हो नि त एक्जाम।
म भरे आउँछु भन्नु नि त।